नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आजको श्रृङ्खलामा हामीले विशेषतः समृद्धको पथ खोज्ने क्रममा चाहिँ रैथाने बालीको प्रवर्धनका कुराहरू गर्ने प्रयास गरेका छौँ र हामीले कार्यक्रम समृद्ध कृषिबाट विशेष गरी हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिएर यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा अफेयरबाट अनियरबाट प्रतिबद्ध छौँ, कटिबद्ध नै रहेका छौँ। हामीले रैथाने बालीको प्रवर्धनका कुराहरू, प्रसारका कुराहरूलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका नै थियौँ र आजको श्रृङ्खलामा हामीले रैथानेका प्रवर्धनकर्ता विशेषतः आज हामीले तिजको हामी सङ्घारमा रहँदै गर्दा तिज मनाइराखेको परिवेशमा चाहिँ दरखाने कुराहरू बजारमा विशेष गरी गाउँमा पनि अहिले पछिल्लो समयमा ग्ल्यामर जस्तो महिनौदेखि चाहिँ दरखाने खालको प्रचलन यो आएको छ। यद्यपि हामीले दरखाने दिन भन्दै गर्दा चाहिँ तिजको ठ्याक्कै अघिल्लो दिनमा दरखाने दिनमा विशेषतः हाम्रा रैथाने धानहरूका चाहिँ प्रयोग हुन्थे अथवा रैथाने चामलहरूका प्रयोग हुन्थे। हामीले पहिला भन्दै गर्दा झिनुवाका खाजा यस्ता यस्ता शब्दहरू आउँदै गर्थ्यो र आज हामीले विशेष गरी रैथाने धानहरूको चर्चा गर्दैछौँ। यो अर्थमा कि हामीले दरखाने चामल पछिल्लो समयमा चाहिँ धेरै लोप भएका छन् र बजारमा लङ्गिराइनको रूपमा विभिन्न ब्रान्डका चामलहरू बजारमा प्रवेश गर्दै गर्दा चाहिँ हाम्रा चिजहरू मासिएका हुन् कि भन्ने पनि लाग्छ। यद्यपि अनदी, झिनुवा, समुद्रफेनी लगायतका चामलहरू लगायत अन्य चामलहरू पनि विशेष गरी मार्सी चामलहरू पनि बजारमा प्रयोग भएको देखिन्छ। त्यसै गरी डडेलधुरातिरबाट आउने जोरायल लगायतका चामलहरू पनि विभिन्न चामलहरू अथवा अन्य जिल्लाका सिन्धुपाल्चोकबाट पनि विभिन्न खालका चामलहरू उत्पादन भएर आउने गरेको देखिन्छ। यद्यपि खोज्यो भने चाहिँ बजारमा पाउन सकिन्छ, नत्र भने चाहिँ हामीले बजारमा पाउँदैनौँ कि भन्ने पनि धेरैलाई लाग्न सक्छ। यद्यपि आज हामीले रैथाने यिनै चामलहरूको चर्चा गर्दैछौँ। यसका प्रवर्धनकर्ता विशेष गरी आज हामीले नुवाकोटको एउटा ब्रान्ड बोकेको चामल अर्थात् समुद्रफेनी चामलको चाहिँ ऐतिहासिक महत्त्व, सामाजिक महत्त्व र सांस्कृतिक महत्त्व के कस्तो छ र यो पौष्टिकताले निपुण रहेको यो चामल चाहिँ पछिल्लो समयमा चाहिँ किसानहरूले जागरुक भएर उत्पादन गरेको अवस्था र उपभोक्ताले अझै बढी मन पराएको अवस्था पनि छ। र हामीले तिजको सङ्घारमा दरखाने कुराकानी गर्दै गर्दा चाहिँ हामीले समुद्रफेनी चामललाई विशेष श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ आजको श्रृङ्खलामा। र हामीले यसकै जानकार व्यक्ति, यो चामललाई लामो समयदेखि नजिकबाट हेर्नुभएको व्यक्तित्व र विशेष गरी यसलाई व्यावसायिक रूपमा उत्पादन गर्यो भने चाहिँ उपभोक्ताहरूले पक्कै पनि मन पराउने कुरा नै छँदैछ र हामीले पुस्तान्तरण गर्नुपर्छ भनेर पनि लाग्नुभएका व्यक्तित्व शिवप्रसाद आचार्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ रैथाने बाली प्रवर्धक पनि हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ समुद्रफेनी लगायतका चामलहरूको अहिलेको अवस्था र विशेष गरी हामीले यसलाई चाहिँ किन चाहिँ जोगाउनुपर्छ, कसरी जोगाउन सकिन्छ र नयाँ पुस्तालाई कसरी चाहिँ पुस्तान्तरण गर्नु आवश्यक छ भन्ने लगायतका विषयमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। हामी ढिला नगरी हाम्रा अतिथिलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, आराम छ अलिअलि।
निकै व्यस्त पनि हुनुहुन्थ्यो है। हामी यो तिजको सङ्घारमा छौँ। हामी दरखाने दिनलाई चाहिँ विशेष गरी हामीले विभिन्न रैथाने जातका चामलहरूसँग हामी तुलना गर्दै गर्दा ढिकीमा कुटेर चाहिँ चामल कुटेर तयार भएको चामल चाहिँ विशेष गरी त्यसरी दर खाइने अवस्था थियो। आज चाहिँ अलिकति ग्ल्यामर पनि भएको छ। यो बजारमा अहिले कसरी दर खाइन्छ भन्ने कुरा चाहिँ नजाउँ। यद्यपि हाम्रा चामलहरू चाहिँ धेरै लोप भइसकेको अवस्था पनि छ, तर यहाँ चाहिँ निरन्तर रूपमा लागेर 4-5 वर्षदेखि चाहिँ यसलाई व्यावसायिक मूर्त रूप दिनको लागि लाग्नु भएको छ र त्यो क्षेत्रमा चाहिँ किसानहरूलाई जागरणको रूपमा पनि अगाडि बढाउनु भएको छ। अलिकति आफ्नो पृष्ठभूमिसहित अहिले के के गर्दै हुनुहुन्छ जानकारी दिनुहोस् न।
हजुर, म शिवप्रसाद आचार्य, नुवाकोट दुप्चेश्वर, त्यसलाई चाहिँ शिखर बेसी दुप्चेश्वर भन्छन्। माथि शिखर छ, तल बेसी छ, पारिलो फाँड छ र चिसो पानी लागेर चाहिँ फल्ने धान फल्ने, समुद्रफिनी धान फल्ने ठाउँको चाहिँ म किसान हुँ। म पुर्खौँदेखि पुस्तौँदेखि हजुरबाजे ज्यूबाजेको पालादेखि मैले थाहा पाएको बेलादेखि नै त्यो धानको उत्पादन गरिरहेको किसानको चाहिँ सन्तति हुँ। अझै पनि मेरो त्यहाँ काम छ, गरिरहन्छु। म भलै शिक्षण पेसा गरेँ मैले 40औँ वर्ष, तर
करिब करिब 40 वर्ष चाहिँ भाषा साहित्य र नेपाली भाषालाई अथवा शिक्षकको रूपमा पढाउनु पनि भयो।
हजुर पढाएँ। अब त्यसपछि बिहान बेलुका अरू बेलामा बिदाको बेलामा म त्यही खेतीमै हो मेरो लवलीन हुने। र आजकल म के भन्छु भने म रैथाने एग्री प्रोडक्सन नेपालसँग पनि सम्बन्ध राख्छु। मान्छेको स्वास्थ्य बिग्रियो, देशको माटो बिग्रियो, धरतीको माटो बिग्रियो, त्यस कारणले हाम्रो पहिचान बिग्रियो। त्यसलाई जोगाउनु पर्दो रहेछ। हामी आफू बाँच्ने हो भने, हामी निरोगी बन्ने हो भने, हाम्रो पुस्ता सन्तति निरोगी बन्ने हो भने हामीले चाहिँ हाम्रो उपहार प्रकृतिले दिएको, निःशुल्क रूपमा दिएको हाम्रो स्वच्छ जुन माटो छ, स्वच्छ उत्पादन छ, जो विषरहित छ, जो रोगरहित छ, त्यो चिजलाई चाहिँ भविष्यका सन्ततिलाई पनि उपहार स्वच्छ रूपमा उपहार दिनको निमित्त लाग्ने हो भने हामीले त्यसलाई जोगाउनुपर्छ।
त्यही जोगाउने प्रक्रियामा समुद्रफिनी, झिनुवा मसिनो, बासमती, कालोकाठे, मार्सी, पातले मार्सी भन्ने यस्ता किसिमका नाम गरेका चाहिँ जो धानहरू छ तिनीहरू धान मात्रै होइन, कोदो, मकै, गहुँ, अब अरू चिजहरू पनि, अब रैथाने चिजहरू, कला, कौशल, संस्कृति, त्यसपछि लिएर हाम्रो चाहिँ सिप प्रविधि यो पनि जोगाउनुपर्छ, नत्र त हामी त ठ्याक्कै परनिर्भरमा पुग्छौँ भन्ने सोच राखेर जागिरबाट चाहिँ पर जाँदा पनि अनि हामी जस्तै साथीहरू, थुप्रै साथीहरू र यहाँहरू जस्तो रैथाने प्रेमी, हाम्रो अभियानलाई माया गर्नुहुने मित्रहरूसँग चाहिँ हामीले चाहिँ सम्झौता गरेर यो कार्यक्रममा अगाडि बढाइरहेका छौँ।
रैथाने स्थानीय बालीहरूलाई जोगाउन लाग्नु भएको छ। निकै महत्त्वपूर्ण विषय यहाँहरूसँग हामी पनि छौँ र यहाँले भन्दै गर्दा हामीले धेरै विषय छन्, यसमा पनि विशेष गरी समुद्र फेरि चामलको यहाँ चाहिँ यसको प्रवर्धनकर्ता मात्रै नभएर रैथाने पछिल्लो बालीमा लाग्दै गर्दा चाहिँ समुद्र फेनीको चाहिँ यहाँ चाहिँ पिता जस्तो हुनुभएको छ क्या, प्रवर्धक हुनुहुन्छ। यो भन्दै गर्दा यसको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व निकै छ है। यहाँले अलिकति अफियरमा पनि भन्नुभएको थियो, यो पनि प्रश्नसँग बताइदिनुहोस् न, थाहा नहुनेहरूलाई थाहा हुनसक्छ।
एकदम राम्रो कुरा सोध्नुभयो, धन्यवाद, जय होस्, सबैलाई थाहा होस्। समुद्रफिनी भन्ने नामसँग चाहिँ अब यो संस्कृत भाषामा, नेपाली भाषामा र अन्य भाषामा पनि यो मिठाई भन्ने अर्थ अथवा प्रकृतिले दिएको हाम्रो सबभन्दा मिठो तत्त्व, शक्तिशाली तत्त्व भन्ने हुन्छ। र यो सांस्कृतिक रूपमा, धार्मिक रूपमा चाहिँ पृथ्वी उत्पत्ति हुँदाखेरि जसरी चाहिँ समुद्र मथन भयो, समुद्र मथन हुँदाखेरि हलाल विष लगायतका चिजहरू उत्पत्ति हुँदा त्यो कसैले पनि लिएन, त्यो महादेवले चाहिँ आफूले लिँदाखेरि विषसहित मात्रै हिँड्दाखेरि होइन, खजाना अमृत पनि लिएर जानुपर्छ भन्दाखेरि समुद्र मथनबाट चाहिँ उत्पत्ति भएको समुद्रफिनी धान सँगसँगै लिएर गएर गोसाइँकुण्डको चाहिँ मुनि, त्यहाँभन्दा माथि धान हुँदैन, त्यो गोगुन्जोरो शिखर बेसीभन्दा माथि धान हुँदैन, त्यो क्षेत्रमा चाहिँ त्यो बिउ त्यहीँ छोडिराखेर अनि महादेव गोसाइँकुण्डतर्फ लाग्नुभएको भन्ने किंवदन्ती श्रुतिहरू छन् र प्रमाण पनि त्यही हो। यो समुद्रफिनी भनेको यो हाम्रो धान मात्रै होइन, यो त प्रसाद हो, शिवबुटी हो, प्रसाद हो, भगवान महेश्वरलाई चाहिँ चढाउने, त्यसपछि लिएर गएर बुद्धलाई चढाए पनि, अरू ब्रह्मा विष्णु महेश्वरलाई पनि हामीले चाहिँ दियो कलश गणेश गरेर चढाउने बेलामा पनि यो त यसको सांस्कृतिक महत्त्व छ। सिधामा राख्दा, पितृलाई दिँदाखेरि, त्यसपछि लिएर गएर हामीले देवदेवताहरूलाई यज्ञ गर्दाखेरि, होम गर्दाखेरि पनि यो चामल राख्नुपर्ने हुन्छ, राख्ने चलन थियो। अहिले यो धानलाई अलिकति लोप भएको, नचिनेको, यसलाई बिर्सिएको अवस्था भएर मात्रै हो। यसलाई सम्झाउने भने यसको महत्त्व ठुलो महत्त्व छ। यो स्वयंमा मिठो छ, स्वादिलो छ। यसलाई पकाउँदाखेरि चाहिँ एक माना चामलमा एक चम्चा जति शुद्ध घिउ राख्नुपर्छ र यसलाई कोइलामा अथवा बफ्याएर बाफ गरेर भर्स्याई भर्स्याई पकाउने हो भने यो बडा अमृत हुन्छ। यो खाँदाखेरि बुढा मान्छेहरूलाई पनि घाँटीमा बिजाउँदैन, बालकलाई पनि बिजाउँदैन, खाँदाखेरि नि पेटमा स्याम्म हुन्छ। धेरै मान्छेले अनुभव गर्नुभएको छ। खाँदाखेरि अलि उकुसमुकुस, अरू खाँदाखेरि उकुस मुकुस भएको, तर यो खाँदाखेरि शान्त भएको हुनाले मान्छेले यसलाई मन पराएको। अघि यो दरबारसम्म पनि आइपुग्थ्यो, यो राजदरबारमा पनि आइपुग्थ्यो। मेरा बाजे जिजुबाजे हाम्रा त्यहाँका किसानहरूले चाहिँ यता लिएर आएर बिक्री गर्ने हो। उहाँहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमको पाहुनाहरूलाई चाहिँ भोजन गराउँदा पनि त्यही समुद्रफिनी चामल भोजन गराउने हो। त्यसबाट चाहिँ अनि यो चाहिँ लोपोन्मुख छ। जसरी हामी बाघलाई संरक्षण गर्छौँ, सर्प संरक्षण गर्छौँ, विभिन्न किसिमका जीव जनावर संरक्षण गर्छौँ, हामीले खानेकुरा किन संरक्षण नगर्ने त? हाम्रो स्वास्थ्य किन संरक्षण नगर्ने? हामीले भविष्यको सन्ततिलाई शुद्ध आहार किन नदिने, अमृत किन नदिने, औषधि किन नदिने? त्यस कारणले औषधि बचाउनुपर्छ भन्ने अभियान हो यो।
यो लाग्नु भएको जसो यहाँले संरक्षणको कुराकानी गर्नुभयो, संरक्षणसँगै प्रवर्धन र व्यवसायीकरण गर्नको लागि यहाँहरू पछिल्लो समयमा तल्लीन हुनुहुन्छ र सायद सफल पनि हुनुभएको छ।
हजुर
5 वर्ष अगाडि कुराकानी गर्दै गर्दा यहाँले थोरै मात्र चामल खोज्न गाह्रो थियो, धान खोज्न गाह्रो थियो।
हजुर हजुर।
आज चाहिँ किसानहरूमा जागरुक छ, बिक्री भइसके पछाडि चाहिँ हामीले के उत्पादन किन नगर्ने भन्ने खालको प्रयासले गर्दा साँच्चीकै जागरण ल्याउन खोज्नु भएको छ यहाँले।
आहा, कति राम्रो कुरा। यो उत्पादकहरूले पनि जागरण आएछ, अलि हौसला कम भएको थियो, किन थोरै फल्छ सर यो। यो एक रोपनीमा 1.5 मुरी अथवा 2 मुरीसम्म बढीमा बढी हुन सक्ने भाग्यमानीको 3 मुरी फल्ने हो। अनि यसलाई चाहिँ मान्छेले चाहिँ अलिक बिर्सिएका थिए। अहिले गाउँपालिकाले पनि, हाम्रो गाउँपालिकाले पनि पञ्चे बाजा बजाएर किसान भेला गरेर चाहिँ हाम्रो खेतमा चाहिँ धान रोपिया छ सर, गए वैशाख जेठमा रोपिया छ। त्यस कारणले यसलाई बढाउने, यसलाई यसको क्षेत्र बढाउने, यसको 200 रोपनीको क्षेत्र आसपासमा चाहिँ त यो प्योर रूपमा चाहिँ पहिला पनि फलिरहेको हो, अब यसलाई अन्यत्र पनि बढाउन सक्ने वातावरण बनिरहेको छ। गाउँपालिकाले हेरिरहेछ, चासोको साथ हेरिरहेछ।
त्यस कारणले जस्तो हाम्रो कृषि वैज्ञानिक डाक्टर बालकृष्ण जोशी लगायतको टिमलाई पनि मैले अनुरोध गरेर हाम्रो रैथानेले अनुरोध गरेर लिएर गयौँ।
जोशी जोशी राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन ब्याङ्कबाट जानुभएको थियो उहाँहरू पनि।
हजुर हजुर, जानुभएको थियो। हाम्रै खेतमा गएर खेत हेर्नुभयो, त्यहाँको अल्टिच्युड नाप्नुभयो, त्यहाँको पानी हेर्नुभयो, कस्तो पानी लाग्दो रहेछ भनेर हेर्नुभयो, पराल समेत नाप्नु, उहाँलाई नै छोप्ने गरी अग्लो पराल भयो। पराल पनि नरम सर। जस्तो हामी प्लास्टिकको म्याटहरू प्रयोग गरिरहेको छौँ नि, त्यो होइन नि त सर। त्यो समुद्र फेनीको चाहिँ परालको चाहिँ गुन्द्री लगाउने, सुकुल लगाउने, चकटी लगाइदिने हो भने हाम्रो स्वदेशीको चाहिँ कति राम्रो हुन्थ्यो सर।
कति आनन्द।
त्यस कारणले वातावरण मैत्री छ सर। त्यो वातावरणलाई पनि राम्रो गर्छ, पर्यावरण राम्रो हुन्छ। त्यसलाई सर वैशाखमा बिउ राख्ने हो, जेठमा रोप्ने हो र मङ्सिरमा भित्र्याउने हो। त्यसो गर्दा यसलाई विषादी मल हाल्नु पर्दैन, विषादी मल हाल्नु पर्दैन, रासायनिक मल हाल्नु पर्दैन। किन पराईले दिएन, परबाट आएन भनेर हामी चिन्तित हुनु पर्दैन। हामीलाई त्यो पानीको रूपमा अथवा त्यहाँको चाहिँ भएको चाहिँ त्यो पत्कर मल छ, त्यो पत्कर मलले हुन्छ र त्यो स्वयं त्यसलाई चाहिँ औषधि हाल्नै पर्दैन, मल हाल्नु पर्दैन। मल हाल्यो भने आफै बिग्रिन्छ सर। त्यो मल हालिदियो भने कुहिन्छ।
पूर्णतया जैविक तरिकाले खेती गर्न सकिन्छ।
जैविक, हजुर, जैविक तरिकाले।
यहाँहरूले यो अनुभव गर्नुभएको छ।
हजुर
यहाँसँग कुराकानी गर्दै गर्दा विषय धेरै छन्, धेरै प्रसङ्ग ल्याउनु पनि बाँकी नै छ, यद्यपि हामी कति भ्याउँछौँ। तर यहाँसँग चाहिँ विशेष गरी साहित्यिक क्षेत्रमा पनि यहाँ हुनुहुन्छ, भाषा साहित्यको टिचर पनि हो। यहाँ हरेक कार्यक्रममा चाहिँ यहाँको केही न केही प्रसङ्गमा गइहाल्छ। आज पनि केही ल्याउनु भएको छ कि रैथाने कृषिसँग सम्बन्धित केही विषय ल्याउनु भएको छ?
सरले माया गर्नुहुन्छ, यो विषयलाई माया गर्नुहुन्छ।
हामी यो पनि साटिहालौँ।
थोरै चाहिँ मैले गरेको छु सर। अब यही रैथानेसँग सम्बन्धित छ, लोकलय छ सर।
पक्कै पनि हामी सुन्न आतुर छौँ।
बाबु बाजे बराजुका उपहार रैथाने, बाबु बाजे बराजुका उपहार रैथाने, स्थानीय वरदानलाई ख्याल ख्याल नठाने, स्थानीय वरदानलाई ख्याल ख्याल नठाने। यो त गयो भने त गयो सर, यो हावा बिग्रियो भने त गयो, माटो बिग्रियो भने गयो। हामीले त्यसै अनुमानको रूपमा, नमुनाको रूपमा त्यसै फलाउन त सक्दैनौँ। प्रकृतिसँग हामी आबद्ध हुनुपर्छ। कृषि कला उद्यम र प्रविधिलाई मानेर जोगाउने तर्फ लागौँ आफ्नै ठानेर, जोगाउने तर्फ लागौँ आफ्नै ठानेर। यो त हाम्रो मौलिक हो, पहिचान यही हो। त्यस कारणले यो हरायो भने हामी बिर्सन्छौँ, हामी बिग्रिन्छौँ। हामीले अर्काले बिउ दिएन भने हाम्रो खेत त बाँझो रहन्छ सर। एक दिन न एक दिन त हामी भोकमरीमा पर्छौँ। त्यस कारणले भोकमरीबाट बच्नको निमित्त, खाद्यान्न निर्यात गर्नको निमित्त, हाम्रो आफ्नै चिज निर्यात गर्नको निमित्त अरू देशमा नभएको चिज हामी यहाँ छ सर। हाम्रो भौगोलिक वातावरण हाम्रो अनौठो एउटा स्वर्ग जस्तो छ सर। गर्मी पनि छ, मध्यम पनि छ, चिसो हिमाल पनि छ। हामी कहाँ के छैन, हरेक चिज छ। त्यस कारणले हरेक चिज ठाउँअनुसार हरेक चिज उत्पादन हुन्छ। त्यो जैविक विविधताको उत्पादन त अन्य देशमा हामीले निर्यात गर्न सक्छौँ। त्यस कारणले विदेशी मुद्रा हामीले कमाउन सक्छौँ
विशिष्टकृत उत्पादन गरेर चाहिँ हामीले विशिष्ट मूल्यमै बेच्न सक्ने आधार चाहिँ देखिन्छ। यसमा यो पनि हुनसक्छ एउटा
देखिन्छ। हजुर, सन्ततिलाई बाबु बाजे बराजुका आशिष, सन्ततिलाई बाबु बाजे बराजुका आशिष, आफ्नै खुट्टामा टेक्नुपर्छ गरौँ कोसिस, आफ्नै खुट्टामा टेक्नुपर्छ गरौँ कोसिस, परनिर्भर होइन अब हुनुपर्छ स्वावलम्बन, हुनु स्वावलम्बन, रैथानेको अभियानमा लागौँ दिनदिन, रैथानेको अभियानमा लागौँ दिनदिन। सरको प्रेरणाले बनायो अहिलेको अहिले यो चाहिँ।
निकै महत्त्वपूर्ण विषय।
हजुर
यहाँले भन्दै गर्दा पनि यो एउटा भावुकता र यथार्थका कुरा साहित्यिक रचनामा पनि सँगसँगै जोड्नु भएको छ।
हजुर
अब हामी विषयवस्तुतर्फ पनि प्रवेश गर्न चाहन्छौँ। हामीले पटक पटक भनेका छौँ, यहाँले पनि अगाडि भन्नुभएको थियो, जस्तो हामीले अहिले हाइब्रिड प्रतिको जनमानसमा चाहिँ अत्यधिक मात्रामा आकर्षण र किसानलाई पनि बढी फलाउने लोभमा अथवा चाहिँ विशेष गरी कृषि विज्ञ, कृषि वैज्ञानिकहरूबाट अथवा चाहिँ राष्ट्रिय संरचनाहरूबाट, सरकारका संरचनाहरूबाट चाहिँ यस्तै खालको प्रसारले गर्दा चाहिँ आज हाम्रो रैथाने चिजहरू मासिएको अवस्थामा यहाँहरू जस्ता व्यक्तिहरू लाग्नु भएको छ।
हजुर,
हामीले पटक पटक भनेका छौँ, हाम्रा चिजलाई विशिष्टकृत तरिकाले उत्पादन गरौँ र यसलाई सही मूल्यमा, महँगो मूल्यमा बेच्न पनि सक्ने आधार हुन्छ र हामीले हाम्रो राम्रो चिज चाहिँ हामीले प्रयोग गरौँ भन्ने खालको सन्देश पनि दिँदै गर्दा साँच्चीकै यहाँहरू अहिले रैथानेको प्रवर्धनमा लाग्दै गर्दा चाहिँ यो उत्पादकत्व कतिको छ नि, अरू धानको कम्पेयर गर्दै गर्दा त्यो क्षेत्रमा अरू धान पनि छ नि, त्यसको र यसको चाहिँ कति फरक पर्छ?
हामीले धेरै के भन्छ नि सर, तातो खाउँ जल्दै मरौँ अनि सस्तो बेसा पेट लागि मर भन्छौँ नि, यो होइन सर। धेरै ल्याएर धेरै खाएर मात्रै हुने होइन, हामीलाई रोग लाग्छ, हामीले धेरै बोराका बोरा चामल किनेर हाम्रो राष्ट्रिय सम्पत्तिलाई चाहिँ खेर फालेर अनि किनेर ल्याएर चाहिँ हामीले धेरै खाएर भुँडी ठुलो बनाएर मात्रै हामी ठुलो हुँदैनौँ। हाम्रो स्वास्थ्य बिग्रिन्छ, हाम्रो पैसा बिग्रिन्छ, सिद्धिन्छ, परनिर्भर हुन्छौँ। बरु भात खाने भने थोरै हो नि सर, प्रसादको रूपमा खाने हो नि, थोरै फलाउँ न, थोरै फल्छ, ठिक छ। 10 मुरी फल्ने ठाउँमा हाम्रो 4 मुरी फल्ला। त यो जनताले चाहिँ यहाँको चाहिँ उपभोक्ताले बुझेर हामी धेरै खाएर रोगी बन्नुभन्दा थोरै खाएर अमृत खाउँ, वरदान लिउँ, आशिष लिउँ, अनि स्वादिलो चिज खाउँ, पौष्टिक खानेकुरा खाउँ भनेर लाग्यौँ भने उत्पादन अलिक थोरै हुन्छ सर रैथानेको हाइब्रिडको दाँजोमा। तर म एउटा कुरा भन्छु सर, आज 10 मुरी धान फलाएको भनेको त पनातीको भाग लुटेर खाएको सर। पनातीले खाने सन्ततिले नाति पनाति जो नातिनीहरू छ नि, पछिल्लो पुस्ताको भाग अहिले लुटेर खाएर माटोलाई मृत बनाएर शोषण गरेर प्रकृतिलाई दोहन गरेर शोषण गरेर क्षमताभन्दा बढी फलाउने जस्तो देखाएर तत्कालै केही न केही भोगमरीको चाहिँ हामीले चाहिँ समस्या समाधान गऱ्यौँ भने जस्तो गऱ्यौँ।
हामीले माटोलाई शोषण गऱ्यौँ,
तर होइन सर, भोगमरी त हामीले नजान्यौँ भने भोगमरी आउँछ, धेरै फल्दा पनि भोगमरी आउँछ। त्यो बिग्रिदियो भने जस्तो मकै फल्या भन्छन्, घोगामा मकैको दानै लाग्दैन सर। बोट त फल्यो, बोट भयो, घोगा लाग्यो सर, दानै छैन। अनि त्यहाँबाट त अनि खर्च पनि गयो, उत्पादन पनि छैन, वातावरण पनि बिग्रियो, सबै चिज बिग्रियो। त्योभन्दा हाम्रो 4 दाना फलस्वरूप कोदो, मकै गहुँ कोदो, कागुनो चिनो, हाम्रो चाहिँ तरुल गिठा भ्याकुरदेखि लिएर हाम्रो के छैन सर। खोल्सामा पानी छ, माछा त्यहीँ हुन्छ सर। हाम्रो काल्ला काल्लामा चाहिँ तरुल फल्छ, इस्कुस फल्छ। हामीसँग के छैन, हामी सम्पूर्णमा धनी छौँ। हामीले चाहिँ यो हाम्रो चाहिँ अहिले चाहिँ धेरै किसानहरू विषादी प्रयोग गरेर मृगौला बिग्रियो, कता कता बिग्रियो, हस्पिटल जानु पऱ्यो भनेर सारा झिटी सम्पत्ति बेचेर चाहिँ उता जानुपर्ने परिस्थितिमा परेका छन्। त्यसमा नजाउँ, स्वास्थ्य जोगाउँ, देश जोगाउँ, भविष्यको सन्तति जोगाउँ, नाति पनातिको चाहिँ भाग लुटेर अहिले नखाउँ, माटो नबिगारौँ, माटो नमारौँ र हामी देश बचाउने काममा, समाज बचाउने काममा, हाम्रो कला बचाउने काममा, हामी हाम्रो संस्कृति बचाउने काममा, हाम्रो बाबुबाजे बराजुले दिएको वरदान जुन चिज हो त्यो बचाउने काममा लाग्यौँ भने हामीले देश समाजको चाहिँ सेवा गरे ठहर हुन्छ जस्तो लाग्छ। त्यसो भएर यतापट्टि लागेको सर।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अन्तिम अन्तिम खण्डमा हामी आइसकेका छौँ। अब विशेष गरी उत्पादन गर्दै गर्दा यस्तै चिजहरू रैथानेको अब समुद्र फिटिङको चामलको धानको त भइ नै हाल्यो, हरेक चिजको बजार चाहिँ किसानले सुनिश्चित खोजेको हुन्छ कि रैथानेको बजार चाहिँ अहिले पछिल्लो समयमा अत्यधिक मात्रामा बढेको छ है।
हजुर,
अहिले
हामीले विश्वास दिलाउन सक्नुपर्छ। हामी किसानले अपराध गर्नु हुँदैन, हामी त आमा हौँ। हामीले उत्पादन गर्दा माटो पनि मार्न भएन र उत्पादकले उपभोक्तालाई पनि मार्न हुँदैन, झुक्क्याउनु हुँदैन। सही चिज हामीले सही कुरा देखायौँ भने उपभोक्ता विश्वास मानेर खानुहुन्छ। उपभोक्ता हाम्रो देवता हुन्, उनीहरू राष्ट्र सेवक हुन्, देशलाई माया गर्नुपर्छ भन्ने कुरो रहेछ। हामीले दरबार मार्गमा ओरिएन्ट क्याफेको चाहिँ त्यो हाम्रो त्यहाँका मित्रले ठाउँ दिनुभयो, उद्धव लगायतका मित्रहरूले पाण्डेजीहरूले ठाउँ दिनुभयो निःशुल्क।
रैथाने बजार, रैथाने
हामीले पनि निःशुल्क किसानहरूलाई ठाउँ दिएको ठाउँमा उहाँहरूले ल्याएको चिजहरू उपभोक्ताले यति माया गरेर खाइदिनु भएको छ। त्यस कारणले यो ठाउँ ठाउँमा बढ्दै जाओस्, यो काठमाडौँ भ्यालीमा मात्रै होइन देशभरि यो जाओस् भन्ने मा लागेका छौँ। हामी राष्ट्र बिउजाने अभियानमा पनि लाग्यौँ सर। हामीले यो 50 जिल्लामा नि हामी डुल्यौँ, स्वयंसेवक भएर आफ्नै खर्चमा हामीले डुलेर त्यहाँको किसानलाई कमसेकम तुलसी रोपे जसरी रोपिदिनुहोस् न, तपाईँहरू हाइब्रिड रोप्नुहोस्। अहिले भोकमरीलाई चाहिँ तपाईँहरूले टार्नलाई चाहिँ ठुलो खेतमा तपाईँहरू रोप्नुहोस्, कमसेकम तपाईँहरू घर अगाडिको सानो खेतमा चाहिँ रैथाने त रोपिदिनुहोस्, त्यसो माया गर्नुहोस् न। भोलि तपाईँ होम हाल्नेदेखि लिएर गएर आफूले यज्ञ गर्नेदेखि लिएर गएर विवाह व्रतदेखि लिएर गएर भोलि तिज आउँदैछ हजुर, यो तिजमा हाम्रो चेलीबेटीले भोग बस्नुभन्दा भोग बस्नुहुन्छ नि भोलि महादेवको चाहिँ प्रार्थना गरेर, त्योभन्दा अघिल्लो दिन रैथाने खाइदिनु न, स्वास्थ्य पनि राम्रो हुन्छ होइन, उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, देशको सेवा पनि हुन्छ। त्यस कारणले माया गरेका छन् सर, माया गरेका छन् उपभोक्ताले। हामीले चाहिँ देशमा जागरण ल्याउन सक्नुपर्छ। देशभक्तहरू छन्, राष्ट्रप्रेमीहरू छन्, माया गर्छन्, आफ्नो देशको चाहिँ उत्पादनलाई माया नगर्ने त कुरै भएन।
अन्तिम खण्डमा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ, स्वदेशी अर्थतन्त्रलाई टेवा पुर्याउँ भन्ने खालको प्रयासमा पनि रैथाने प्रवर्धन कर्ताको रूपमा यहाँ लाग्नु भएको छ र अहिले विभिन्न खालका क्याम्पेनहरूमा लाग्नु भएको छ र यस्तै खालका अवेरनेसमा लाग्दै गर्दा निकै सन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ।
हजुर, अब यो पहिला शिक्षण पेसामा लागियो, त्यहाँभन्दा अगाडि पनि समाजमा बसेर केही कुराहरू नयाँ कुरा सिक्ने सिकाउने काम गरियो।
अब हामीले यो सिकाउने कार्यक्रममा हामीले जस्तो मोही अभियान गऱ्यौँ सर, होइन? हाम्रो बाबुबाजे बराजी जिजुआमाहरूले चाहिँ घरमा आउने इष्टमित्र पाहुनाहरूलाई चाहिँ यति चाहिँ खाएर जानुहोस् न कमसेकम भनेर चाहिँ भन्ने जुन वातावरण थियो, त्यो वातावरणलाई कायम गरेर हामी त्यहाँ ज्ञान केन्द्र पनि बनाएको छौँ सर। त्यहाँ आएर विद्यार्थीले शिक्षण मोही कसरी पार्ने भन्ने शिक्षण, भविष्यको सन्ततिलाई घर आउने मान्छेलाई यसरी पाहुना मान्नुपर्दछ भनेर पनि हुन्छन्, होइन? त्यो सिकाउने कार्यक्रम पनि भइरहेछ। यो अभियान हो। यो अभियानमा हामी एउटा अभिनय गर्नको लागि हाम्रो जीवनमा चाहिँ हामी अरू अरू काम केही गल्ती गरिरहेछ, विषादी खाएर छ, खुवाएर छ भने अब त्यो छुटाएर अब सत्य काममा सत्य मार्गपट्टि लाग्ने काममा चाहिँ लाग्दाखेरि आत्मसन्तोष पनि हुन्छ र लाग्नु पनि पर्छ, अरू पनि लाग्नुहुन्छ भन्ने विश्वास छ सर।
यो माहौलमा चाहिँ सबैलाई जोड्न चाहनुहुन्छ र सबैलाई आग्रह पनि गर्नुहुन्छ।
हजुर हजुर।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभव जस्ताको तस्तै साथ दिनुभयो र यो प्रवर्धनमा लागिराख्नु भएको छ। यहाँहरूका कुरालाई पनि हामीले उच्च महत्त्व दिएर पक्कै पनि श्रेय दिनेछौँ। यहाँहरूका कुराहरूलाई अझै प्रवर्धन प्रसार गर्नको लागि कुनै पनि कन्जुसाइ गर्ने छैनौँ भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
यति मात्रै होइन, यहाँहरूले धेरै सेवा गर्नुभएको छ। यहाँ बोलाएर जुन भन्ने मौका दिनुभयो, राष्ट्रभरि संसारभरि यो राष्ट्रिय अभियान माहौल बचाउने कार्यक्रममा अरूलाई पनि प्रेरणा दिन र आफू लागिरहनको निम्ति झन् यहाँहरूले चाहिँ झन् एउटा प्रोत्साहन दिनुभएको छ। यसको लागि यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको यो टिभीलाई पनि नेटवर्कलाई पनि धन्यवाद। र अर्को कुरो म के भन्छु भनेदेखि यहाँहरूले जति गर्नुभएको छ, सेवा गर्नुभएको छ, हामीले के गरेका छ र यो त यहाँहरूले पो गरिदिनु भएको छ। हाम्रो रैथाने जसको लागि गरिदिनु भएकोमा आभारी छौँ हामी, यहाँहरूप्रति धेरै धेरै आभारी छौँ। जय होस्।
हुन्छ, नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीले रैथानेको प्रवर्धनको लागि कति पनि कन्जुसाइ गरेका छैनौँ। हामीले अफेरबाट अनियरबाट पटक पटक भनेका पनि छौँ र रैथाने बजार प्रसारको लागि विभिन्न खालका क्याम्पेनहरू चलेका छन्। काठमाडौँ उपत्यका मात्रै नभएर अहिले चाहिँ सातै प्रदेशमा यो खालका क्याम्पेनहरू, यो खालका आउटलेटहरू चलाउने माहौल चलेको परिदृश्यमा चाहिँ धेरैले सल्लाह लिन पनि आउनुहुन्छ। हामीसँग पनि, मसँग पनि धेरैले सल्लाह लिन आउनुभएको छ र हामीले बजारलाई चाहिँ यसरी लान सकिन्छ, यसरी गर्नुहोस्, यसरी किसानसँग जोडिनुहोस्, यस्ता उत्पादनहरूलाई चाहिँ हामीले प्रश्रय दिनुपर्छ भन्ने लगायतका कुरालाई पनि हामीले बुझेअनुसार, जानेअनुसार हामी विज्ञका कुराहरूलाई मान्दै र विज्ञहरूसँग समेत सल्लाह गर्दै चाहिँ यहाँहरू सबैलाई सुझाव सल्लाह पनि हामी निःशुल्क रूपमा नै दिइराखेका छौँ। धेरैले यो विषयमा चासो पनि लिनुभएको छ र पछिल्लो समयमा सबैभन्दा बढी चाहिँ उपभोक्ताहरूले चासो लिँदै गर्दा चाहिँ धेरैले यो कुराको खोजी हुँदै गर्दा चाहिँ हामीले रैथाने चिजहरूलाई, स्थानीय उत्पादनहरूलाई प्रयोग गर्ने बानी बसाल्यौँ भने हाम्रो स्वास्थ्य स्वस्थ हुने कुरा त छँदै नै छ, सँगसँगै हाम्रा पुस्ताहरूलाई, हाम्रा बालबच्चाहरूलाई पनि हामीले स्वस्थ बनाउन सकियो भने पक्कै पनि हामीले भने जस्तै समृद्ध नेपालको परिकल्पना साकार पनि हुन्छ। किनकि हामी रोगी भएर चाहिँ हामीले हाम्रा समृद्ध कृषिका परिकल्पना साकार गर्न सक्दैनौँ, किनकि हामीले स्वस्थ हुनु आवश्यक छ र स्वस्थ हुनको लागि रैथाने तथा स्थानीय कृषि उपजहरू प्रयोग गर्नु आवश्यक छ भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू र हामीले छलफल गरेका विषयहरूमा कुनै पनि अन्यल रहे भने अथवा यहाँहरू अतिथिसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामी पछाडि यहाँहरूलाई नम्बर पनि सेयर गर्नेछौँ, जसको लागि यहाँहरूले हटलाइन नम्बरको रूपमा 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। धेरैले गुनासो पनि गर्नुहुन्छ, समस्या पनि राख्नुहुन्छ र हामीले सकेसम्म चाहिँ यहाँहरूका समस्यालाई सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।